दूरदर्शनको साथमा
प्रभु मनी ट्रान्सफर, प्रभुको इच्छा।
Asian pharmaceuticals private limited.
सबै दुखाइको निदान
पेनिलाइन।
ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान Sumire tour and travel.
Himalayan Online Service, your gateway to the information superhighway.
Pre British Army Health Centre Prali, Pasang Lamu Foundation, Dhumbarai, Kathmandu.
Nepali बजारमा लोकप्रिय
Exide battery.
अनुहारको चाया पोतो डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ।
Balram motorcycle workshop, Anamnagar, Kathmandu. World favour overseas private limited, Vasundhara Chowk, Kathmandu. सम्पर्क 4362 800। World favour overseas.
फरक दृष्टि आर्थिक कोण, यो हो दूरदर्शन। दैनिक दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, हामीले फरक दिन फरक फरक विषयमाथि कुराकानी गर्दै आइरहेका छौँ। आज हामीले विशेष गरी नेपालमा अहिले हिन्दू राष्ट्रमय बनाउन विभिन्न सङ्घ संस्थाहरू लागि परेका छन्। आखिर किन, कसरी र के का लागि, यसै विषयमा कुराकानी गर्न आज हामीले वैदिक सनातन धर्म हिन्दू राष्ट्र नेपाल संयुक्त सङ्घर्ष समितिका संयोजक कुमार थापाजीलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
के हो तपाईँको यो वैदिक सनातन हिन्दू राष्ट्र नेपाल भन्नुभएको छ, किन हो, आखिर किन चाहियो?
अब शब्दै तपाईँलाई काफी छ। वैदिक सनातन हिन्दू राष्ट्र नेपाल, त्यही अम्ब्रेलाभित्र, त्यही संस्कारभित्र, त्यही धर्मभित्र, त्यही पद्धतिभित्र तपाईँ हामी बसेको हुनाले त्यसलाई हिजो राजनीतिक पार्टीका केही नेताहरूको गम्भीर त्रुटि गल्तीले गर्दाखेरि यसलाई अन्तरिम संविधानमा राखिएन। त्यसलाई संवैधानिक रूपमा कायम गर्न मात्रै हामीहरू यो वैदिक सनातन हिन्दू राष्ट्र नेपाल सङ्घर्ष समिति बनाएर हामी सङ्घर्षको मैदानमा छौँ। यसलाई कायम गर्नको लागि हिजो पनि हामीहरू वैदिक सनातन हिन्दू राष्ट्र नेपाली नै थियौँ, आज पनि हामी त्यही छौँ, भोलि पनि त्यही हुन्छौँ। यसलाई मात्र संविधानमा संवैधानिक रूपमा यसलाई कायम गर्नको लागि हामी सङ्घर्ष नगरिकन यसको उपाय छैन। सङ्घर्ष गरिसकेपछि उहाँहरूलाई पनि गल्ती महसुस हुन्छ, अनि त्यसपछि तपाईँको के हुन्छ भने ठुलो वेभ आइसकेपछि उहाँहरू चाहेर पनि नचाहेर पनि गर्न बाध्य हुनुहुन्छ। त्यसको लागि हामी सङ्घर्ष समिति बनाएर हामी कार्यक्रमहरू लिएर अगाडि जाँदैछौँ।
जस्तो अहिले वैदेशिक जस्तो यो वैदिक सनातन धर्म अर्थात् हिन्दू धर्म भनेर धेरै सङ्घ संस्थाहरू पनि लगायत अहिले राजनीतिक दलहरू पनि जोडिन थाले। हिजोसम्म उनीहरूको गैँटोमा घाम नलागेका अवस्था रह्यो होइन। आखिर अहिले यतिखेर चाहिँ एउटा जस उ गर्नलाई हुने कि के हो, तपाईँहरू पनि लागि पर्नुभयो थुप्रै हो चाहिँ यो भिडमा यो के त्यति सम्भव देख्नुहुन्छ यो अवस्था?
मेरो विचारमा के हुन्छ भने हामीहरू एक वर्षदेखि हाम्रो श्रीनिवास महाराजज्यूले एक वर्ष अगाडिदेखि यो मक्सिर महिनादेखि सिराबाट जुन पोहोर गएको लक्ष्मी पूजाको दिन गाई काटियो होइन, अनि गाई काटेर गाईको मासु बोकेर लग्दा लग्दै त्यहाँ हामीले खिचेर राखेका पनि छौँ। अनि त्यो बेलादेखि अनि त्यसपछि हिन्दू राष्ट्रमा, त्यसपछि तपाईँको त्यहाँ गौ हत्याको कुराहरू भए, अनि त्यसपछि खुलेआम गाई काट्न थालियो। अनि यसले गर्दाखेरि उहाँले चाहिँ यो सङ्घर्ष गर्दै गर्दै सिराबाट त्यत्रो ठुलो आन्दोलन गर्नुभयो। अनि गर्दै गर्दै आइसकेपछि अनि त्यहाँबाट जब अब मेरो उहाँको र मेरो एकदम किप एन्ड टचमै थियौँ हामीहरू होइन, गुरुले के गरिरहनु भएको छ, हामीले कस्तो किसिमको सपोर्ट गर्ने त्यो कुरा हामीले गरि नै रहेको थियौँ। अहिले पछि आएर के हो भने हामी एउटा भागवत अनुष्ठान गऱ्यौँ टोडीखेलमा होइन, त्यहाँबाट अनि शान्ति बाटिकामा अनसन बसिरहेछौँ हामीहरू। त्यसरी कन्टिन्यू कार्यक्रम गरिरहँदाखेरि गरिरहँदाखेरि धेरै धार्मिक संस्थाको साथीहरूलाई पनि के लागेछ भने श्रीनिवास महाराजज्यूले गर्नुभएको काम चाहिँ ठिक रहेछ, यो हिन्दू राष्ट्र बनाउनको लागि उहाँले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, जुन उहाँले कुर्बानी र आफ्नो लाइफको कुर्बानी गर्न पनि उहाँ तयार हुनुहुन्छ भनेर त्यो नेपालभरि संसारभरि म्यासेज जान थालिसकेपछि अरू धार्मिक संस्थाको मान्छेहरू पनि हैन ओहिरिन थाले। गुरुहरू, महन्तहरू, मठाधीशहरू, सज्जन मित्रहरू पनि अब त भएन है, चुप लागेर बसेर हामी धार्मिक संस्था चाहिँ चलाउने अनि संवैधानिक हिन्दू राष्ट्र चाहिँ कायम नगर्दाखेरि त हामी पछाडि पर्छौँ, यो काम चाहिँ भएन, अब हामीहरू सँगै लाग्नुपर्छ भनेर 173वटा संस्थाले एकबद्धता जनाएर यसमा चाहिँ के भइरहेछ तपाईँको भन्नु होला भने आन्दोलन सुरु गर्नको लागि उहाँहरूले को राम्रो रूपमा सपोर्ट छ। बाँकी कुरा तपाईँले के गर्नुभयो भने राजनीतिक कुरा गर्नुभयो, राजनीतिक पार्टीहरूको राजनीतिक नेताहरूको कुरा गर्नुभयो। त्यो शान्ति बाटिकामा यतातिर तपाईँको कमल थापाजी पनि आएर प्रतिबद्धता जनाउनु भएको छ, हाम्रो पार्टीले हामीले के सहयोग गर्न सक्छौँ गर्छौँ भनेर भनिरहनु भएको छ। अब खुमबहादुरजी लगायतका तारानाथ राणा भाटहरू लगायत धेरै साथीहरू काङ्ग्रेसका पनि आउनु भएको छ। एमा माओवादीको केन्द्रीय समितिका साथीहरू आउनु भएको छैन, उहाँहरूसँग मेरो किप एन्ड टच छ। डिस्ट्रिक्ट लेभलको सबै युथहरू हामीसँगै हुनुहुन्छ। त्यति मात्रै होइन, एमालेको तपाईँको अब मोहनदास प्रासित लगायतका साथीहरू, भरतमोहन दाईहरू लगायतका साथीहरू यसमा सहभागी नै हुनुहुन्छ।
किन उनीहरू जस्तो
अब मधेसवादी दलका साथीहरू पनि सहभागी नै हुनुहुन्छ। त्यसैले मलाई के लाग्छ भने अब सबै पार्टी, सबै जाति, सबै धार्मिक समुदायहरू एकताबद्ध भएर संवैधानिक हिन्दू राष्ट्र नेपालमा कायम हुन्छ। कायम हुने वातावरणमा हामीहरू अगाडि बढिरहेछौँ।
दर्शकवृन्द, एकैछिन छोटो विश्रामपछि हामी यहाँमा उपस्थित हुनेछौँ।
सफलताको 13औं वर्षमा प्रवेश।
अँध्यारो हटाउनु छ उज्यालो बनाई, देखेको सपना साकार पार्नु छ।
विदेशमा दुःखले आर्जेको पसिनाको कमाइले
शिक्षाको ज्योति चौतर्फी छर्नु छ। सुख दुःखमा हातेमालो गर्दै सहयोगी हातहरू अगाडि बढाउँदै, हिमाल पहाड र तराई बस्ने हामी नेपाली, माया गर्छौँ हामी बुद्ध र सीता जन्मेको जन्मभूमि।
पाइला पाइला अघि बढाउँदै हामी सबैले बोक्नु छ अब विकासको भार।
शिक्षित भविष्य प्रभुको इच्छा। विदेशबाट नेपालमा रकम प्राप्त गर्ने भरपर्दो माध्यम, साथै नेपाल अधिराज्यभरि रकम पठाउन र प्राप्त गर्नका लागि प्रभु मनी ट्रान्सफर, प्रभुको इच्छा।
रोज, चिउरी, निम, कागती या यो साधारण साबुनको प्रयोगले मुहारमा केही हुनेवाला छैन। अनुहारको चाया, पोतो, डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ।
Himalayan Online Service, your gateway to the information superhighway.
के तपाईँ आफ्नो शरीरको मोटोपन घटाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। नेपालकै सबैभन्दा उत्कृष्ट pre British army health centre प्राली, पासाङ लामु फाउन्डेसन, धुमबाराई, काठमाडौँ, जहाँ सम्पूर्ण ट्रेनिङहरू एकैसाथ दिइन्छ। हाम्रा सेवाहरू Zumba, aerobics, boot camp, close camp, kick boxing, weight loss program, physical fitness, pre British army and Singapore police, yoga, Pilates and sauna, all type of gym, salsa, Bollywood, Kollywood, Hollywood dance तथा बिबोइङ। यहाँ तालिम प्राप्त प्रशिक्षकद्वारा प्रशिक्षण दिइन्छ। सम्पर्क 012299519, 9851138716, 9851067546, 9813007758। Chairperson Kamal Seling, pre British army health centre प्राली, Pasang Lhamu foundation, Dumbarai, Kathmandu.
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire tour and travel, Thamel, Kathmandu. Pokhara, Chitwan, Lumbini, दार्जिलिङको tour vehicle hiring सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
विश्रामपछि पुनः स्वागत छ। जस्तो अहिले धेरैले यस्ता कुरा ल्याए, अहिले दलहरू पनि केही सक्रियतातर्फ उन्मुख भइरहेका देखिन्छ है। हिजोसम्म चुप लागे, अहिले एकाएक यी हिन्दू राष्ट्रका कुरा आए, हिन्दू धर्मका कुरा आए, यसलाई कसरी निहाल्नुहुन्छ यहाँले?
मलाई दलहरूको जुन नेताहरू दलहरू जसरी आउनु भएको छ नि,
भनेपछि मुखमा राम राम बगालीमा छुरा त होइन नि यिनीहरूको।
जसरी आउनु भएको छ, मलाई चाहिँ म त विश्वास गर्ने मान्छे, म नेपालमा झुट कम बोल्ने मान्छे मध्ये पर्छु होला होइन। म एकदमै सफा दुधैले नुहाएको त भन्दिनँ म होइन, झुट कम बोल्ने मान्छे थोरैमा पर्छु होला जस्तो लाग्छ मलाई मेरो व्यवहारले गर्दाखेरि। त्यसैले उहाँहरूले आफूलाई करेक्सन गरेर हिजो मबाट गल्ती भयो, आज म हिन्दू राष्ट्र बनाउन हिँड्छु होइन, हिजो निरपेक्षतामा साइन गरियो, चाहेर पनि गरियो नचाहेर पनि गरियो, अब म हिन्दू सापेक्ष होइन अथवा भन्नुहोस् हिन्दू सनातन हिन्दू राष्ट्र नेपाल बनाउनलाई अभियानमा लाग्छु होइन, हामी सबै गोलबन्द भएर जाउँ भनेर उहाँले भन्दाखेरि यसलाई मैले सकारात्मक रूपमा लिन्छु। यसलाई बगलीमा के मुखमा राम राम बगलीमा छुराको रूपमा पनि लिन्न। उहाँहरूले कमसेकम ढिलै भए पनि अभियानमा साथ दिँदै हुनुहुन्छ, अभियानमा लाग्दिनु भएको छ। म उहाँहरू जो अभियानमा लाग्नु भएको छ उहाँहरूसँग म यही टेलिभिजन मार्फत आभार व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई म अभिनन्दन गर्न चाहन्छु।
जस्तो के छ अब भावी रणनीति के छन् तपाईँहरूका? ठुलै आँधीबेरी ल्याउने कुरा हो कि तपाईँहरूको यो अभियान चाहिँ अब सामान्य प्रकारले एउटा शान्ति प्रक्रिया, शान्ति रूपमा नै अगाडि बढ्ने सोच हो तपाईँहरूको यो अभियानको?
अब यसमा तपाईँलाई म भनौँ, हामीले अहिलेसम्म शान्तिपूर्ण रूपमा नै होइन आन्दोलनका चरणहरूमा अगाडि बढिरहेछौँ। जस्तो वार्म अप भन्छ नि, तताउने कामहरू भइरहेछ। जुनसुकै जिल्लामा पनि तपाईँ भन्नुहोस्, म अब धनगढीमा गएँ दसौँ हजार मान्छे, नेपालमा गएँ, नेपालगञ्जमा गएँ त्यहाँ 5-6 हजार मान्छे, अब तपाईँको यहाँ सुनसरी र विराटनगरमा गएँ त्यहाँ बीसौँ हजार होइन। अब काठमाडौँमा नि सबै पार्टी प्यालेसहरू यतिखेर सबै पार्टी प्यालेसहरू सबै तपाईँको होटलहरूको रुमहरूदेखि लिएर होटलको त्यो भन्छ नि के भन्छ तपाईँको त्यो होटलको तपाईँको त्यो तपाईँको भन्नुहोस् न एउटा हलहरू हुन्छ नि, कन्फरेन्स हलहरू होइन, त्यो सबैहरू भरिभराउ भएर सबैले आफ्नो आफ्नो ठाउँबाट काम गरिरहनु भएकै छ। अब हामीले के गरेको भने हामी शान्तिपूर्ण आन्दोलनमा निस्केकै हो, अनसन हाम्रो जारी छ होइन, त्यो चैतदेखि अनसन लगातार शान्ति बाटिकामा जारी नै थियो। त्यसमा नेपाल सरकारले हस्तक्षेप गरेर होइन हाम्रा साथीलाई दुर्व्यवहार गरियो, हाम्रा साथीलाई कुटपिट गरियो, हाम्रा साथीलाई अङ्गभङ्ग हुने गरी कुटियो, हाम्रा साथीलाई के गरियो, पुलिस कस्टडीमा लगेर थुनियो होइन। त्यति मात्रै होइन, यसमा राप्रपाको नेपालले अलिकति कुरा बोलिदिँदाखेरि होइन, कुरा बोलिदिँदाखेरि वामदेवजीले के भन्नुभयो भनेदेखि यो त साँच्चीकै गुरु गोरखनाथै आएको हो कि अनि शङ्करको रूप धारणा हो कि भनेर उहाँ त आत्तिनु भएछ होइन, आत्तिनु भएछ र यस्तो किसिमको दुर्व्यवहार पनि उहाँले गर्नुभयो। अब त्यसपछि तपाईँको एउटा हाम्रो श्रीनिवास महाराजजीले त्यति एउटा अनुष्ठान गरेर त्यहाँनिर चाहिँ के भने त्यो अनसन बस्दाखेरि त सरकार यस्तो आत्तिँदो रहेछ भने होइन, सशक्त र सशस्त्रको त कुरै नगर्नुहोस् तपाईँले अहिले, त्यो सोध्दै नसोध्नुहोस्।
जस्तो केही व्यक्तिहरूको अहिले पनि गुनासो र गानगुन के छ भने यिनीहरू अहिले चाहिँ केही कसरी हुन्छ पैसा तान्ने सोच र भोलि केही गडबड भइहाल्यो भने श्रीनिवास आचार्यलाई नै बाबालाई नै महाराजलाई नै अगाडि सार्ने, भोलि केही जिम्मेवार उनैले लिने, होइन भने यदि काम भइहाल्यो भने हामीले गरेका हौँ भन्नलाई यो ढोङ अगाडि सारिराखेका हुन् भन्ने केही विरोधीहरूको स्वरहरू छन्। यसलाई चाहिँ यहाँले कुन रूपमा लिनुहुन्छ?
वास्तवमा श्रीनिवास महाराजज्यू पनि कस्तो छ भने लोभ लालचमा फस्ने मान्छे होइन। उहाँ उमेरकै हेर्दाखेरि चाहिँ मेरो छोराभन्दा नि एक वर्ष कान्छो हुनु रहेछ, 23 वर्षको मात्रै। उहाँसँग अदम्य साहस छ।
उहाँ लोभ लालच कसैको पोस्ट धनमा उहाँ कहिले पनि हल्लिने मान्छेहरू होइन, उहाँ गर्दै गर्नुहुन्न। त्यसमा कसैले बेनिफिट होइन लिन खोज्यो भनेदेखि मेरो विचारमा मेरो बुद्धि विवेकले भ्याएसम्म म रोक्ने प्रयत्नमा छु। म नेपाललाई हिन्दू राष्ट्र कायम गराउन हिँडेको, म यसमा तपाईँको कुनै पोस्ट कुनै पैसा केहीको लोभ लालचमा हिँडेको पनि होइन। त्यसकारणले उहाँलाई पनि यस्तो अवस्था आए पनि रोक्ने प्रयत्नमा जान्छु र म आफै पनि सावधानीपूर्वक नेपाललाई हिन्दू राष्ट्र बनाउनलाई शान्तिपूर्ण आन्दोलनमा अगाडि बढ्छु।
दर्शकवृन्द, एकैछिन फेरि पनि छोटो विश्रामपछि हामी यहाँमा उपस्थित हुनेछौँ।
कति काम गर्नुभएको? चिया खान आउनुहोस्।
आइया,
बुवा नमस्कार। आमा नमस्कार।
नमस्कार।
के गन्थन गर्दै हुनुहुन्थ्यो बुवा आमा?
खै के भन्ने छोरी, बुढेसकालको शरीर,
के भयो र बुवा, हजुरलाई सन्चो छैन कि क्या हो?
काम गरे पनि दुख्छ, नगरे पनि ढाड दुख्छ, कम्मर दुख्छ, घुँडा दुख्छ, पाखुरा दुख्छ, सबै दुख्छ भने।
बुढेसकालमा मात्र होइन बुवा, यस्तो समस्या त सबैलाई पर्छ नि। फेरि यस्तो बेलामा जस्तो पाए त्यस्तै औषधिको प्रयोग पनि गर्नु हुँदैन।
मेरो पनि यो पाता र जोड्नेहरू कटकटी दुख्छ भने कति ठाउँ गएर जचाइसके, केही पत्तो लागेन।
छ नि बुवा, रुगा लागेको, टाउको दुखेको, हाड जोर्नी दुखेको, हात खुट्टा मर्किएको, हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मांसपेशी सुन्निएको, सबै किसिमको दुखाइ निदानको लागि बजारमा पेनिल आएको छ नि।
अनि यसले साँच्ची नै काम गर्छ त बाबु?
आमा, यसले साँच्चीकै काम गर्छ। मेरो सासु आमालाई पनि यस्तै समस्या थियो। यो पेन निल तेल लगाउन थालेदेखि केही समस्या छैन अहिले। असाध्यै राम्रो काम गर्दो रहेछ यसले त।
बुढा, अबदेखि हामी पनि यही प्यानिल तेल नै लाउने गर्नुपर्छ।
भइहाल्छ नि। साँच्चै बाबु, यो पेन्निल तेल कहाँ किन्न पाइन्छ त?
बुवा, यो पेनिल आइल बजारका सबै औषधि पसलहरूमा पाइन्छ।
ए गजब भयो नि त्यसो भए। सबै दुखाइको निदान।
पेन निल आयल।
वैदेशिक रोजगारको लागि सबैको रोजाई World Favour Overseas. Saudi Arab, Bahrain, Kuwait, Malaysia, Qatar, Dubai लगायतका मुलुकमा रोजगारको लागि भरपर्दो माध्यम World Favour Overseas Private Limited, Vasundhara Chowk, Kathmandu. सम्पर्क 4362 800। World favour overseas.
जस्तो तपाईँको स्वरूप के हुन्छ त अब? जस्तो कस्तो प्रकारको आन्दोलन भनौँ या अभियान भनौँ, कसरी अगाडि बढ्छ?
अब तपाईँको आन्दोलन त अगाडि बढी नै सकेको छ। तपाईँले देख्नुभयो वामदेवजीले अस्ति संसदमा जे बोल्नुभयो अघिल्लो दिन होइन, हिन्दू धर्मावलम्बीहरूलाई उहाँ आफै पनि हिन्दू भएर हिन्दूहरूलाई डोमिनेसन गर्ने गरेर हिन्दूहरूको मान मर्यादा गर्ने गरेर उहाँले बोल्नुभयो।
भोलिपल्ट माफी माग्नु।
त्यसपछि उहाँको हाइट कति घट्यो तपाईँ राम्रोसँग हेर्नुहोस् होइन। त्यसैको भोलिपल्ट तत्काल होइन उहाँले के गर्नुभयो, माफी माग्नु पर्यो। हिन्दू धर्मप्रतिको होइन कतिको दैविक शक्ति छ तपाईँले चेक गर्नुहोस्।
24 घन्टा नबित्दै उहाँले माफी माग्नु पर्यो त्यही संसदमा, होइन? माफी माग्नु पर्यो। माफी पनि हामीले मगाएको हो उहाँलाई। आन्दोलन गर्ने हामी, श्रीनिवासज्यू मुख्य संयोजक भएर, म संयोजक भएर हामी चाहिँ आन्दोलन गर्ने अनि नेगोसिएट गर्ने चाहिँ को? कमल थापासँग, होइन? अब कमल, तपाईँलाई भन्दैछु म, कमल थापाजी, होइन, कमल थापाजीसँग त उहाँले माफी माग्नुभयो भने, होइन, हामीसँग हुँदाखेरि उहाँको हैसियत के होला?
तर कमल थापाले
तपाईँ हेर्नुहोस् के होला भन्नुहोस् न। आन्दोलनकारी त हामी हो नि त, होइन? अब तपाईँ भन्नुहोस्, यो सुशील कोइरालाजी आफै पनि हिन्दू, उहाँ हिन्दू धर्म चाहिँ संरक्षण र सम्वर्धन गर्नुपर्छ, वैधानिक रूपमा ल्याउनुपर्छ भनेर उहाँ आफै पनि प्रधानमन्त्री हुनुभन्दा अगाडि हामीसँग कमिटमेन्ट छ, होइन? कमिटमेन्ट छ उहाँको, होइन? उहाँले नै मलाई भन्नुभएको छ।
तर नेपालका
उहाँसँग म तपाईँको कुनै दिन यसै गरी टेबलमा बस्ने मौका पाएँ भने त्यही कुरा गरौँला। कुमारजी, तपाईँले 1 लाखभन्दा बढी मान्छेहरू टुँडिखेलमा ल्याउनुहोस्, होइन? हिन्दू राष्ट्र नेपाललाई कायम गरौँ, अनि पार्टीबाट पनि म यो कुरा राख्छु र तपाईँ हामी बसेर हिन्दू राष्ट्र बनाउँ भन्ने सुशील कोइराला आज देशको प्रधानमन्त्री हुनुहुन्छ, होइन? तपाईँलाई म मेरो मोबाइलको एसएमएस देखाउँछु, होइन? भेट्न पऱ्यो भने प्रधानमन्त्रीबाट मैले भेट मागेको होइन उहाँहरूलाई, उहाँहरू एसएमएस पनि पठाउनुहुन्छ, तर यो काम यो काम भनेर उहाँले के गर्नुहुन्छ, भेट्नु पनि भएको छैन, मलाई भेट्नु जरुरी पनि छैन। अब भेट्ने भने सडकमै भेटौँला, होइन? सबैसँग भेट्नु भने सडकमै भेटौँला। त्यस कारणले के हो भने अब हामीहरू संवैधानिक हिन्दू राष्ट्र बनाउन जो जो पार्टी, जो जो साथी, जो जो विद्वानहरू आउनुहुन्छ, होइन, धर्ममा जात हुँदैन, होइन? सबैजसो नेपाली नै हिन्दू छन्, सबैजसो नेपालीलाई लिएर हामीहरू आन्दोलनको वेब ल्याउँछौँ। आन्दोलनको वेब ल्याइसकेपछि के हुन्छ भने नेपालमा गाह्रोसँग हिन्दू राष्ट्र कायम भयो भने हिन्दू राज्य बन्न सक्ला, होइन? सजिलोसँग हिन्दू राष्ट्र बन्यो भने चाहिँ तपाईँको अहिले हामी पहिलो चरणमा संवैधानिक हिन्दू राष्ट्र कायम गर्ने, गौहत्या बन्द गर्ने, धर्मनिरपेक्ष के अरे यो गौहत्या बन्द गर्ने, धर्म परिवर्तन गर्नेलाई कानुनी कारवाही गर्ने, त्यो तिनवटा माग लिएर हामीहरू अगाडि बढिरहेछौँ। अब बढ्दा बढ्दै तपाईँको हेर्नुहोस्, सरकार अत्तालिएर हाम्रो त्यत्रो तपाईँको वामदेवजीले, गृहमन्त्रीजीले भन्नुभएको छ 17 ट्रक सामान चाहिँ नि तपाईँको उहाँले त्यहाँबाट हाम्रो सामानहरू लुटेर लानु भएको छ, होइन?
त्यो फिर्ता दिएको छैन।
लुटेर लानु भएको छ। अब उहाँहरूले माफी मागेर हाम्रो सामान जस्ताको तस्तै हामीलाई कुन ठाउँमा अनसन बस्न उपयुक्त हो नेपाल सरकारले हेरेर त्यही राखिदिन्छ भने हामीलाई के पनि आपत्ति छैन। म सबै साथीहरूलाई अनुरोध गर्छु, सबै साथीहरूलाई म कन्भिन्स गर्न चाहन्छु, होइन? त्यसैबाट शान्तिपूर्ण आन्दोलन सुरु हुन्छ। होइन भने यदि त्यो कुराहरू आएन भने हाम्रो त्यो दाताहरूले दिएको पूजाको सामान, दाताहरूले दिएको सामान, दाताहरूले शान्तिपूर्ण आन्दोलनमा को लागि भनेर दिएको खाद्यान्न, यो साराहरू लुटेर लगिरहेछ। अब यदि त्यस्तो अवस्था आएन, सरकारले साँच्चीकै न्यु खोजेको छ, हिन्दूहरूलाई डोमिनेसन नै गर्नेको छ, हिन्दूहरूलाई लौरी नै लगाउन लाग्छ, हिन्दूहरूलाई बन्दुकै लाउन कोसिस गरिरहेको छ भने हामी पनि तयार छौँ, हामी पनि तयार छौँ। अब सबैलाई सडकमै भेट हुन्छ, भोलिदेखि हाम्रो आन्दोलनका कार्यक्रम अगाडि बढ्छ।
करिब हामी अन्ततिर पनि आइसकेका छौँ। अब आम नेपाली, आम हिन्दू, हामी हिन्दू धर्मका प्रवर्धक भनौँ, संरक्षक भनौँ, सबैलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म सबैलाई एउटा कुरा के भन्न चाहन्छु भने तपाईँको यो हिन्दू भनेको धर्म मात्रै होइन, अर्को पद्धति पनि हो, होइन? तपाईँ बिहान उठेदेखि हिन्दू संस्कार अनुसार तपाईँ चल्नुहुन्छ, होइन? हिन्दू संस्कार अनुसार चलाउनुहुन्छ। तपाईँ उठ्नुहुन्छ, बिहान नुहाउनुहुन्छ, पूजापाठ गर्नुहुन्छ, त्यसपछि भोजन खानुहुन्छ, होइन? तपाईँ रुखलाई पूजा गर्नुहुन्छ, नदीलाई पूजा गर्नुहुन्छ, गाईलाई पूजा गर्नुहुन्छ। हामी त सबैलाई भगवान मानिरहेछौँ नि, होइन? यस्तो पद्धति संसारमा कहाँ छ, होइन? त्यसैले गर्दाखेरि अहिले तपाईँको हिन्दूको कुरा हेर्नुहोस्, जापानको तपाईँको पिएमले तपाईँको गीता पढ्न थाले, जर्मनमा विश्वविद्यालय नै खोलिसक्यो, ओबामाले हाम्रो चाहिँ नि तपाईँको के गर्न थाले, तिहार नै मनाउन थाले, होइन?
तिहार नै बनाउनु।
यस्तो पवित्र संस्कारलाई, होइन, हामी नेपालीले अनुसरण गरिरहेको छौँ। तपाईँको त्यहाँ हेर्नुहोस्, होइन? म नेताजीहरूलाई फेरि एकचोटि म रिक्वेस्ट के गर्न चाहन्छु भने उहाँको बुवा बा हिन्दू, आमा हिन्दू, उहाँ हिन्दू, उहाँको श्रीमती हिन्दू, उहाँको छोरा हिन्दू, घरमा पूजापाठ छ, घरमा हिन्दू संस्कृति अनुसार पद्धति अनुसार चल्छ, हिन्दू धर्मावलम्बीले जे जे गर्ने कामहरू उहाँ गर्नुहुन्छ। तर कानुनी रूपमा हैन हिन्दू राष्ट्रलाई खतम गर्न चाहनुहुन्छ भने तपाईँको भोलि हेर्नुहोस्, यो हामी आन्दोलनकारीले मात्रै होइन, घरबाट निकालिन्छन् उहाँहरू। किन निकालिन्छन् भने हिन्दू धर्मावलम्बी पनि लेख्ने अनि हिन्दूको खिलाफमा जाने होइन। त्यस कारणले मलाई के लाग्छ भनेदेखि हामी यसमा विशेष गरेर युवाहरूलाई, नारीहरूलाई हामी यो संस्कारलाई बचाइदिनुहोस्, यो संस्कारलाई अगाडि बढाइदिनुहोस्। यसलाई संवैधानिक रूपमा कायम गर्नको लागि हामी
देखि नै सुरु
भोलिदेखि हामीहरू के गर्न चाहन्छौँ भनेदेखि तपाईँसँग जे जे छ कुचो लिएर आउनुहोस् भन्छौँ हामी, डाडु लिएर आउनुहोस् भन्छौँ हामीहरू, लट्ठी बोकेर आउनुहोस् भन्छौँ हामीहरू। केलाई? यो धर्म संस्कृतिको संरक्षण र सम्वर्धन गर्नको लागि हैन, त्यसरी आउँछौँ। त्यस कारणले म आम नेपाली दाजुभाइ दिदीबहिनीलाई तपाईँको यही स्टुडियो मार्फत म के भन्न चाहन्छु भने तपाईँको यो आफ्नो राष्ट्रिय पहिचान, अन्तर्राष्ट्रिय पहिचान, आफ्नो धर्म संस्कृतिको संरक्षण र सम्वर्धन गर्नको लागि प्रत्येक नेपालीहरू तयार हुनुहोस् र आन्दोलनमा सहभागी हुनुहोस्। हामी फुटेर होइन, जुटेर एकताबद्ध भएर निस्वार्थ भावनाले नेपाल राष्ट्रलाई संवैधानिक हिन्दू राष्ट्र कायम गर्न अग्रसर भइदिनुहोस्, आफ्नो क्षेत्रबाट योगदान पुर्याइदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
हस् त, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकबिन, हामी कुरा गर्दैथ्यौँ सनातन हिन्दू राष्ट्र नेपालका संयोजक, सङ्घर्ष समितिका संयोजक कुमार थापाजीसँग। हस् त, भोलि अर्को विषय र प्रसङ्गका साथ यहाँमाझ उपस्थित हुने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते। दूरदर्शनको साथमा
प्रभु मनी ट्रान्सफर, प्रभुको इच्छा।
Asian pharmaceuticals private limited.
सबै दुखाइको निदान
ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान Sumire tour and travel.
Himalayan Online Service, your gateway to the information superhighway.
Pre British Army Health Centre Prali, Pasang Lamu Foundation, Dhumbarai, Kathmandu.
Nepali बजारमा लोकप्रिय
Exide battery.
अनुहारको चाया पोतो डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ।
Balram motorcycle workshop, Anamnagar, Kathmandu. World favour overseas private limited, Vasundhara Chowk, Kathmandu. सम्पर्क 4362 800। World favour overseas.